रकेट गतिमा काम गर्दै मन्त्रालयबाट बाहिरिए कुलमान।
14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुलसहित सडक विभाग अन्तर्गत करिब 3 अरब रुपैयाँ बराबरका 40वटा रुग्ण ठेक्काहरू तोडिएका छन्। मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइयो। कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो। उद्योगहरूले बक्यौता महसुल तिर्न सुरु गरेका छन् र किस्ताबन्दीमा प्रवेश गरेका उद्योगहरूले समेत नियमित रूपमा किस्ता बुझाउन सुरु गरेका छन्। 5000 मेगावाट विद्युत नेपाल भारत बीच आयात निर्यात गर्न सक्ने वातावरण बनेको छ। जेनजी आन्दोलनका कारण क्षति पुगेका सरकारी भौतिक संरचनाहरूको पुनर्निर्माण कार्य तीव्रता दिएको छ। यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको उपस्थिति कागजमा सीमित रहेनन्, मैदानमै देखियो। यो त केही उदाहरण मात्र हुन्। यस अवधिमा भएका धेरै कामको परिणाम आगामी दिनमा स्पष्ट देखिनेछ।
दर्शकवृन्द, जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा 3वटा मन्त्रालय सम्हालेका कुलमान घिसिङ अन्ततः मन्त्रालयबाट बाहिरिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा बुझाएर मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै यो अवधिमा उनले गरेका कामहरू बेली विस्तारमा यसरी सुनाए।
आम नागरिक लोड सेडिङको अँध्यारोमा बस्न बाध्य हुँदा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरी विद्युत खपत गरेका उद्योगबाट उठाउनु पर्ने प्रिमियम महसुल विगतमा राजनीतिक हस्तक्षेपका कारण उठ्न सकेको थिएन। यस अवधिमा त्यो गलत अभ्यास अन्त्य गरिएको छ। स्पष्ट निर्देशन र दृढ निर्णयका कारण सबै उद्योगहरूले बक्यौता महसुल तिर्न सुरु गरेका छन् र किस्ताबन्दीमा प्रवेश गरेका उद्योगहरूले समेत नियमित रूपमा किस्ता बुझाउन सुरु गरेका छन्। बञ्चरे डाँडामा फोहोर विसर्जन अवरुद्ध हुँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरिएको छ। मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइयो। कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो र मनसुनले क्षति पुर्याएका बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याइयो। यी यस अवधिका स्मरणयोग्य उपलब्धिहरू हुन्। मन्त्रालयको कोठामा सीमित नभई विकास आयोजनाका वास्तविक समस्या बुझ्न निर्माण स्थलमै पुगेर आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्ने कार्यशैली अपनाइयो। यसकै परिणामस्वरूप मुगलिङ नागढुङ्गा, सूर्यविनायक धुलीखेल, नारायणघाट बुटोल सडकको दाउन्ने खण्ड तथा 14 वर्षदेखि अलपत्र तराई मधेसको लाइफलाइन हुलाकी राजमार्ग अन्तर्गतका धनुषा सिरा जोड्ने कमला पुल जस्ता आयोजनाले गति लिएका छन्। कमला पुल अब सपना होइन, अन्तिम चरणमा पुगेको यथार्थ हो। यो त केही उदाहरण मात्र हुन्। यस अवधिमा भएका धेरै कामको परिणाम आगामी दिनमा स्पष्ट देखिनेछ। म विश्वस्त छु, व्यक्ति परिवर्तन हुन सक्छन्, तर सही नीति, सही सोच र जनताको चाहना कहिल्यै रोकिन्न। सुरक्षित सडक, समुन्नत पूर्वाधार र आत्मनिर्भर राष्ट्रको सपना कुनै एक व्यक्ति, मन्त्री वा सरकारमा सीमित छैन। यस यात्रामा मलाई विश्वास गर्ने, साथ दिने, हौसला प्रदान गर्ने र खबरदारी गर्ने सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिल्यै बाहिरिने छैन। उज्यालो नेपाल बनाउन सशक्त रूपमा अबको मेरो बाटो राजनीतिक यात्रा हुनेछ र यसैमा म अगाडि बढ्ने प्रतिबद्धता तपाईहरु सामु व्यक्त गर्दछु। नेपाल भारत बीच इनरुवा पूर्णिया र दोदोदारा बरेली 400 केभी प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र Power Grid Corporation of India Limited बीच संयुक्त उपक्रम तथा सेयरहोल्डर सम्झौता पत्र Joint Venture Agreement and Shareholders एग्रिमेन्टमा हस्ताक्षर सम्पन्न भएको छ। यस सम्झौताबाट यी अन्तर्देशीय प्रसारण लाइनहरू सन् 2030 सम्म सम्पन्न हुने सुनिश्चित भई थप करिब 500 मेगावाट 5000 मेगावाट विद्युत नेपाल भारत बीच आयात निर्यात गर्न सक्ने वातावरण बनेको छ। नेपालबाट बङ्गलादेशले आयात गर्दै आएको 40 मेगावाट जलविद्युतका अतिरिक्त 20 मेगावाट थप विद्युत आवश्यक प्रक्रिया पूरा गरी निर्यात गर्ने सहमति भएको छ। जेनजी आन्दोलनका कारण क्षति पुगेका सरकारी भौतिक संरचनाहरूको पुनर्निर्माण कार्य तीव्रता दिएको छ। मन्त्रालय अन्तर्गत रहेका हरियो स्टिकर अर्थात् सामान्य क्षति भएका 140वटा भवन संरचनाहरूको पुनर्निर्माण सारभूत रूपमा सम्पन्न गरिएको छ। पहेँलो स्टिकर अर्थात् आंशिक क्षति भएका 249वटा र रातो स्टिकर अर्थात् पूर्ण क्षति भएका 51वटा भवनहरूको विस्तृत क्षति मूल्याङ्कनको कार्य सरकारी निकायका परामर्शदाताबाट फास्ट ट्र्याकमा भइरहेको छ। यही पौष महिनाभित्र पुनर्निर्माणको टेन्डर गर्ने गरी कार्य भइरहेको छ। यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको उपस्थिति कागजमा सीमित रहेनन्, मैदानमै देखियो। प्रत्यक्ष निर्देशन र सक्रिय नेतृत्वमा जल तथा मौसम विभाग मार्फत मौसम तथा बाढी सम्बन्धी विशेष बुलेटिन जारी गरी जोखिम पूर्वानुमान सूचना समयमै र प्रभावकारी रूपमा सम्प्रेषण गरियो। काठमाडौँ उपत्यकाका उच्च जोखिमयुक्त क्षेत्रहरूमा स्थलगत निरीक्षण गर्दै पूर्व तयारी र जनचेतना सुदृढ बनाइयो। यस दृढ हस्तक्षेपका कारण सम्भावित ठूलो धनजनको क्षति हुन पाएन र विपद व्यवस्थापनमा राज्यको क्षमता प्रमाणित भयो।